हाम्रो उम्मेदवारहरूलाई यी विभिन्न खाले गलत प्रचारको विरुद्धमा देखि के अरे बचाउ गर्नको लागि, हाम्रो पार्टीप्रति जुन एउटा प्रहार भइरहेको छ त्यसको विरुद्धमा हामीले अगाडि बढ्नको लागि हामीले यो साइबर फोर्स एउटा गठन गरेका छौँ। यो साइबर फोर्स भोजपुर जिल्लामा 2100 जना हाम्रा सदस्यहरू हुनुहुन्छ। 2100 सदस्यहरूले हाम्रा पार्टीको तर्फबाट उम्मेदवार बनेका उम्मेदवारहरूको प्रचार गर्ने, उम्मेदवारहरूको ले अघि सारेका आफ्ना प्रतिबद्धताहरू, उहाँहरूका भनाइहरूलाई जनताको बीचमा सार्वजनिक गर्ने, त्यसको प्रचार प्रसारमा सहयोग गर्ने, पार्टीले अगाडि बढेको निर्वाचनमा अघि सारेका आफ्ना कार्यक्रमहरूको बारेमा जनतालाई सूचित गर्नको लागि यो साइबर फोर्स हामीले गठन गरेका छौँ। हामीलाई विपक्षीहरूले जसरी हामीलाई प्रहार गरिरहेको छ, त्यसलाई हामीले हाम्रो नारामै भनेको छौँ कि आक्रामक हाम्रा प्रचार शैली, हामी अब आक्रामक शैलीले हामी अगाडि बढ्नेछौँ। त्यो शैलीमा हाम्रा भाषाहरू संयमित अनि अनुशासित हुनेछ। हामीले विपक्षीहरूले गरेका विभिन्न किसिमका आरोपहरूलाई खण्डन गर्दै हाम्रो पार्टीप्रति हुने जुन खाले सबै खाले प्रहारलाई रोक्नको लागि, त्योसँग लड्नको लागि हामीले यो साइबर फोर्स गठन गरेका छौँ र हामीले भोजपुरको नौवटा स्थानीय तहहरूमा हामीले विजयको माला फहराउनेछौँ। जित सुनिश्चित छ। सबै साथीहरूलाई, यो साइबर फोर्समा लाग्नुभएका सम्पूर्ण साथीहरूलाई सक्रियताका साथ पार्टीले गरेको निर्देशन अनुसार जुन हाम्रो साइबर फोर्सको एउटा ग्रुप छ, त्यो ग्रुपमा आएका निर्देशन अनुसार तपाईँहरूले कामलाई अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु र सशक्त रूपमा तल तलसम्म पार्टीलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि यो साइबर फोर्सका सदस्य सबैलाई म हार्दिक आग्रह गर्दै नेकपा एमालेको जित सुनिश्चित छ, तपाईँहरू उत्साहका साथ लाग्नुहुनेछ। यही कुरा राख्दै म आजको यो साइबर फोर्स कार्यक्रममा सहभागी सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम पनि समापन भएको घोषणा गर्छु।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।